हरिशयनी एकादशी वा देवशयनी एकादशी हिन्दू धर्मको एक अत्यन्तै पवित्र तथा महत्त्वपूर्ण दिन हो। यो आषाढ शुक्ल पक्षको एकादशी तिथिमा पर्दछ। यस एकादशीको खास महत्व भगवान विष्णुको शयन निद्रासँग सम्बन्धित छ। हरिशयनी एकादशीको धार्मिक महत्व। भगवान विष्णुको शयनकालको आरम्भ। यस दिनदेखि भगवान विष्णु क्षीरसागरमा शेषनागमाथि 4 महिना शयन गर्न जानुहुन्छ। शुभ कार्य निषेध। यस दिनबाट विवाह, गृह प्रवेश, व्रतबन्ध जस्ता मंगल कार्य 4 महिना रोकिन्छन्। पाप मोचन र मोक्ष प्राप्तिको विश्वास। हरिशयनी एकादशीको व्रतले मन, वचन र कर्मका दोषहरू शुद्ध हुन्छन्। यो एकादशी व्रतले पाप कर्म नष्ट हुन्छ र विष्णुलोक प्राप्त हुन्छ भन्ने मान्यता छ। केही स्थानमा यस दिन तुलसीको बिरुवा रोप्ने र पूजा गर्ने परम्परा छ। तुलसीलाई भगवान विष्णुको प्रिय मानिन्छ। कथा अनुसार जब भगवान विष्णुले यस दिन निद्रामा जानुहुन्छ, तब देवता र ऋषिहरू विश्राम पाउँछन्।
केसरी हाल्न थाले।